नमस्कार, हामी आशाका लागि सहयोगी हात नेपालको सहारा घर, सहारा घरको सेवामा हामी विभिन्न सेवाहरू यहाँहरूलाई देखाउने गर्छौँ। कहिलेकाहीँ भिन्न र फरक सेवाहरू पनि आइदिन सक्छन् र ती सेवाहरू पनि हामी यहाँहरूलाई उत्प्रेरणा सहितको भावना राख्न चाहन्छौँ र यो भिडियो साँच्चै उत्प्रेरणा र यहाँहरूलाई प्रेरणादायक छ र यहाँहरू सबैलाई यो भिडियो अन्तिमसम्म हेरिदिन अनुरोध गर्न चाहन्छु। विशेष गरेर युवामा पनि विशेष गरेर किशोरीहरूमा पनि किशोरीको क्षेत्रमा काम गर्ने यी नानी आज हाम्रो सहारा घरमा आउनुभएको छ। आफ्नो समूहबाट केही एउटा नासो ल्याएर हामीलाई यहाँ प्रेम दिन आउनु भएको छ र प्रेमसँगै उहाँहरूले केही कुराहरू हामीले जानेका कुराहरू पनि उहाँलाई सिकायौँ, केही कुराहरू बुझायौँ, केही अन्तर्मन र अन्तरङ्गका कुराहरू पनि गर्यौँ र किशोर किशोरी बीच हुने समस्याहरू, समाधानहरू र भइपरि आउने कुराहरूको बारेमा पनि हामीले उहाँलाई केही टुल्सहरू, केही माध्यमहरू, केही कुराहरूले उहाँलाई ज्ञान दियौँ। हामीले त्यो ज्ञान कति उहाँहरूको जीवनमा लागू हुन्छ या लागू हुँदैन, या उहाँहरूकोले लागू गर्नुहुन्छ या गर्नुहुन्न, त्यो कुरा चाहिँ उहाँहरूकै जीवन हो। सद्मार्ग र सत्कर्ममा सधैँ अगाडि बढ्न हाम्रो चाहिँ उहाँहरूलाई प्रेरणा छ। हामी चाहन्छौँ यी नानीहरू कुनै न कुनै दिन एउटा असल आमा बन्नुहुनेछ र समाज परिवर्तनमा उहाँहरूको अहिलेको भूमिका अहम छ र अहम रहनेछ र आगामी दिनका उहाँहरूका साँच्चै उहाँहरूले गर्ने प्रत्येक सत्कर्मले समाज रूपान्तर हुनेछ र त्यसको एउटा उदाहरण यो पनि हो। यो आँगनमा आज यहाँहरू कन्याहरू, यहाँहरू विशेष देवीहरूको उपस्थितिले, यहाँहरूका पवित्र पावरले यो भूमिलाई, यो सहारा घर, यो आँगनलाई कुचलिदिँदा हामी आफै पनि पवित्र भएको महसुस गरेका छौँ। आज मिति 2079 4 महिना 7 गते लम्कि चुहा नगरपालिका वार्ड नम्बर 8 का यी किशोरीहरू लालिगुराँस किशोरी समूहका युवा नानीहरूले समूहबाट चामल, नुन, तेल, आलु र खुर्सानी, फल फुल सेवा अर्पण गर्न यतिखेर उहाँहरू उपस्थित हुनुहुन्छ। जसले जे सक्छ त्यसले त्यही सहयोग गर्नुपर्छ। उहाँहरूलाई टोकन लगाइदिन सहारा घरको सेविका हामी सुलोचना कोठरियालाई अनुरोध गर्न चाहन्छौँ। यतिखेर हाम्रो आँगनमा अध्यक्ष सिर्जना विष्टज्यू उपस्थित हुनुभएको छ भने उपाध्यक्ष हसिना चौधरी, सचिव पवित्रा चौधरी, कोषाध्यक्ष चाँदनी खड्का, सहसचिव अमृता भुल, सहसचिव अमृता भुल, सदस्य निशा जोशी, सदस्य सबिना चौधरी, विष्णा विष्ट, कल्पना देउबा, मनिषा खत्री, रेखा विक, सिर्जना चौधरी, माया चौधरी, सरस्वती चौधरी, यहाँ सबै नानीहरूलाई आशाका किरणहरूलाई, आशाका दीपकहरूलाई, यी भविष्यका उज्जवल ताराहरूलाई हाम्रो सहारा घर आँगनी न्यानो स्वागत गर्न गरिरहेको छ र यहाँहरूलाई न्यानो स्वागत अनि सम्मान छ र धेरै धेरै माया र आशीर्वाद छ। पछि यहाँहरूले ल्याइदिएको कुरा चाहिँ अझै अमृत, अझै पवित्र होस् र अझै यहाँका आमाबाले यसलाई सेवन गर्दा औषधिको रूपमा प्रयोग होस् र यो गुणले भरिपूर्ण होस् र तपाईँहरू कलिलो मुनाहरूबाट दिएको भाइब्रेसनहरू साँच्चै यहाँ आमाबाका लागि एकदमै ऊर्जा मिल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र आदरणीय अध्यक्षज्यूले पानसमा दीप प्रज्वलन गर्दै यो आफूले ल्याइदिएको कुरा एकदम अमृत बनाउन म अपिल गर्न चाहन्छु।
ईश्वरको वास पनि त्यही हुन्छ जहाँ दुःख र पीडाले रुमुलेका आत्माहरूको वास हुन्छ। सहारा त्यसैको भन्नु जसलाई सहाराको आवश्यक छ। भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू सम्भवतः महान हुन्छन्। एक्लैले गरेको सेवा एकजनाका लागि हुन्छ। समूहमा यसरी गरेको सेवा समग्र मानव सृष्टिका लागि हुन्छ। आउनुहोस्, हामी आफूलाई परिवर्तन गर्न, आफूलाई बदल्न हामी सबैभन्दा पहिला प्रयत्न गर्नेछौँ। हामी ईश्वर परमात्मा गड जसलाई भन्छौँ र जसलाई हामीले देखेका छैनौँ, महसुस गर्छौँ। तर आफूलाई जन्म दिने माता जसले हामीलाई गर्भमा लुकाएर राख्नुभयो, प्रसव पीडा सहेर संसार देखाउनु भयो, हामीलाई प्रत्येक पल पलमा हाम्रो आमाले माया गर्नुभयो। हामी बिरामी हुँदा होस्, चाहे हामी पढ्दा होस् या हाम्रो पालन पोषण भरण पोषणका लागि हो, आमाले कम खाएर कम लाएर गम खाएर सधैँ सधैँ हाम्रो सेवामा तल्लीन हुनुभयो। पछि गएर यहाँहरू पनि आमा बन्ने नै हो। त्यसैले हाम्रो जीवनमा आमाको भूमिका महत्त्वपूर्ण छ र आमा पनि भगवानको स्वरूप हुन् भनेर बुझिदिनु होला। यसरी आफूलाई सम्पूर्ण कुराहरू ख्याल गर्ने, आमासहित आफ्नो सम्पूर्ण जिम्मेवारी सानो गर्भदेखि लिएर अहिलेको यो उमेरसम्म जिम्मेवारी वहन गर्नुहुने पिता, जसले कम खाएर कम लाएर गम खाएर पुरानै कुराहरूमा गुजारा गर्दै आफ्ना इच्छा आकांक्षाहरूलाई कटौती गर्दै हामीलाई पढाउने लेखाउने हाम्रो सम्पूर्ण कुरा गर्ने र आगामी दिनमा विवाहका लागि कन्यादान र हाम्रो जीवन रक्षाका लागि सधैँ सोच्नुहुने ती हाम्रा कमल खुट्टाहरूलाई बचपनमा समात्दै आकाशतिर थिरथिर गर्ने र काँधमा चढाउने र सम्पूर्ण चिन्ता बोक्ने भगवानको अर्को रूप ईश्वर नै बाबा हुनुहुन्छ। यसै गरी आफूलाई स्कुलमा पढाउने, आफूलाई सत्मार्गमा लगाउने, ज्ञान दिने गुरु अर्को ईश्वरको तेस्रो रूप हुनुहुन्छ। हो, उहाँलाई ईश्वरसँग जाँदै आज हामी प्रार्थनामा लीन भएका छौँ। ईश्वर पनि त्यहीँ खुसी हुनुहुन्छ जहाँ दिन दुखी असहाय अनाथ अपाङ्ग अशक्त भए जीवन मरणसँग दोसाँधमा अगाडि आफ्ना जीवन सङ्घर्ष गरिरहेका हुन्छन्। हो, त्यस्ता व्यक्तिलाई प्रेम गर्नुहोस्, त्यस्ता व्यक्तिलाई आफ्नो अधीनमा राख्नुहोस् र आफू नजिक राख्नुहोस्। ती हुन् भगवानको रूप।
किशोरी हुनु।
त्यसैले आज जे तपाईँले ग्रहण हामीलाई दिनुभयो त्यो ग्रहण हामीले गऱ्यौँ र यसले आमा बुवाको इच्छा र आवश्यकतालाई पुरा गर्नेछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ यो सहारा घरमा र एकदमै न्यानो माया र स्पर्श छ। र तपाईँको हातमा मैले एउटा इलायची दिएको छु। यो इलायचीलाई बिस्तारै चलाउनुहोस्, तपाईँलाई के फिलिङ आउँछ बुझ्नुहोस्, जस्तो फिलिङ आउँछ पछि भन्नुहोला। अब चलाइरहेको यो इलायचीको आकार कस्तो भयो र कस्तो महसुस गर्नुभयो ख्याल गर्नुहोला। र यो ख्याल गरिसकेपछि पछि तपाईँलाई आएको फिलिङ हामीलाई भन्नुहोला। अब यो खेलाइरहेको इलायचीको दानाले दिएको प्रभाव अब मुखमा राख्दै दायाँतिर राख्नुहोस्। दायाँतिर राखिसकेपछि यसलाई बायाँतिर लैजानुहोस् अनि जिब्राको बिचमा एकचोटि चुस्नुहोस् र दायाँतिर फेरि लिएर दुईचोटि दाब्नुहोस्, फेरि बायाँतिर लिएर दुईचोटि फेरि दाब्नुहोस्। अब त्यो इलायची फुट्यो र अब अगाडि ल्याएर अगाडिको दाँतले टोक्नुहोस्। त्यसबाट केही रसहरू अथवा केही कुराहरू आयो होला। अब बिस्तारै चुस्कीमा चुस्दै गर्नुहोस्। तपाईँलाई आएको फिलिङ र तपाईँको जिब्रो र मस्तिष्कले पारेको प्रभावलाई पछि भन्नुहोला। कस्तो फिलिङ गर्नुभयो? तपाईँ कति कतिजनाले योभन्दा पहिला यो इलायची खानुभएको थियो र अहिले खाएको इलायचीमा के के अन्तर छ र कस्तो प्रभाव पार्नुभयो? पहिला खानेहरूले हात उठाइदिनु होला। यतिजनाले खानुभएको थियो, जसले खानुभएको थियो हात उठाउनु, जसले खानुभएको थिएन उहाँहरूले कस्तो फिलिङ गर्नुभयो पहिलोचोटि, जसले खानुभएको थियो उहाँले दोस्रोचोटि या तेस्रोचोटि अहिले खानुभयो कस्तो फिलिङ गर्नुभयो, यो कुराहरू हामीलाई सेयर गर्नुहोस्। भन्न खोजेको हामीले जसलाई बढी स्पर्श गर्छौँ, जसलाई बढी केयर गर्छौँ, जसलाई बढी माया दिन्छौँ, जसलाई बढी हामी समय दिन्छौँ, जसलाई हामी अन्तर हृदयले माया गर्छौँ अथवा अन्तर हृदयले हामी चाहन्छौँ, त्यसलाई चाहिँ हामीले उपयोग गर्दा अथवा आफूलाई प्रयोग गर्दा, आफूमाथि प्रयोग गर्दा आएको आनन्द तपाईँहरूले हामीलाई सुनाउनु भयो हो। साँच्चै खुसी हुनुभयो र तपाईँलाई आएको हिजोको खाएको कुरा र आजको खाएको कुरा एउटै हो। खाँदा तपाईँले गरेको एकाग्रता, तपाईँले गरेको ध्यान अथवा तपाईँले गरेको एकाग्रतापन, तपाईँले गरेको लगनशीलता, तपाईँको ध्यान केन्द्रित गरिएको हो। जसरी हामी यसरी नै हामी पढ्ने कुरामा हाम्रो जीवन र हाम्रो सशक्तिकरणमा विशेष गरी किशोरीको क्षेत्रमा तपाईँहरूले कर्म गर्नुभयो भने राम्रो साँच्चै हुनेछ भन्ने लाग्दछ। जहाँ जहाँ जसरी तपाईँले यो कुरालाई ख्याल गर्नुभयो अथवा मेरा कुरालाई तपाईँलाई पन्छ्याएर भित्रै हृदयदेखि सुन्नु र महसुस र प्रयोगमा ल्याउनु भयो र प्रयोगमा ल्याइसकेपछि तपाईँलाई आएको फिलिङ साँच्चै बेटर देन गुड, राम्रो भयो। यसरी नै तपाईँको जीवन अगाडि बढाउनु होला। तपाईँलाई एउटा टुल्स म प्रयोग गर्दैछु। यो टुल्सले पनि हामीलाई हामीमा भएको प्रभावको बारेमा यसले ज्ञान दिनेछ हो। यो टुल्सले हाम्रो जीवनमा जसरी रङ्गीन बन्ने सपनाहरू छन्, जस्तै हाम्रो यो टुल्सले जति घेरा छन् हाम्रो जीवनमा पनि यस्तै यस्तै किसिमका घेरा, पर्खालहरू र यी विभिन्न कुराहरू भइरहन्छन्। र नानीले दिएको निर्देशअनुसार राम्रो बनाउनु भयो। अब हामीले तपाईँलाई बिस्तारै सोध्दै जानेछौँ र सोध्दै जाँदा तपाईँ सबैभन्दा पहिला त तपाईँ पछि कसलाई मन पराउनुहुन्छ, त्यसरी कसको नजिक हुनुहुन्छ, यी कुराहरू तपाईँलाई हामीले ज्ञान दियौँ र यो ज्ञानले नै तपाईँले आज आफ्नो जीवनमा थोरै परिवर्तन भएको महसुस गर्नुभएको छ। र यहाँलाई आएको फिल र सहारा घरमा गरेको सेवाको बारेमा सानो सानो कुरा राखिदिन म अनुरोध गर्न चाहन्छु।
सृजना विष्ट, म लम्कि चुहा नगरपालिका वडा नम्बर 8 बचेलामा बस्छु। हाम्रो वडामा धनगढीबाट DWRF ले आयोजना गरेको हाम्रो वडाको लालिगुरास किशोरी समूहको चाहिँ म अध्यक्ष। अनि हाम्रो समूहमा रहेको चाहिँ थोरै रकम, बचेको रकमले चाहिँ हामीले सबैजना मिलेर छलफल गरेर चाहिँ अब हामीले अब सहारा नभएका व्यक्तिलाई केही कुरा दिएर, केही आफूले सक्ने कुरा दिएर चाहिँ सहयोग गरौँ भनेर चाहिँ आज हामी यहाँ आएको छौँ। अनि हामीले चाहिँ थोरै, धेरै नभए पनि थोरै चाहिँ हामीले अब उहाँहरूको लागि लिएर आएका छौँ। त्यो रकमलाई हामीले त्यसै खेर जान नदिएर आफूले सक्ने जति, आफूले अब आफूलाई लागेर, अब आफूलाई लागेर चाहिँ हामीले चाहिँ आज आएका हौँ। हामीलाई धेरै खुसी लाग्यो र हामीले यहाँ आएर थोरै भए पनि धेरै थोरै भए पनि यो आफ्नो लाइफ नै चेन्ज गर्ने जस्तो ज्ञान सिकेका छौँ। अनि यसलाई चाहिँ आफ्नो जीवनमा लागू गरेर आफ्नो जीवनलाई व्यर्थक रूपमा लैजाने चाहिँ कोसिस गर्नेछौँ र आफ्नो लाइफलाई चाहिँ इन्डिपेन्डेन्ट बनाउने कोसिस गर्नेछौँ भन्दै बिदा हुन्छु।
मित्रा चौधरी, म लम्कि चुहा नगरपालिका वडा नम्बर 8 मलभङ्गामा बस्छु। हाम्रो यस चाहिँ दलित महिला अधिकार मञ्च नेपाल धनगढीद्वारा सञ्चालित लालिगुरास किशोरी समूहको चाहिँ म सचिव र हामीले चाहिँ हाम्रो समूहमा भएको केही रकमबाट हामीले यहाँ सहारा भएका तिनीहरूलाई यहाँ साहारा घरमा सहारा दिएर उहाँहरूको जीवनको रक्षा गरिराख्नु भएको छ। उहाँहरूलाई हामीले केही कुरा र केही रासनहरू हामीले दिन आएका छौँ र उहाँहरूले पनि एकदमै यहाँ बेसहारामा बस्नुभएका आमा बुवा दाजुभाइ उहाँहरूलाई सहारा दिँदै आउनुभएको छ। उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद। र हामीले उहाँलाई केही रासन भए पनि हामीले थोरै सहयोग गर्न पाउँदा एकदमै खुसी लागेको छ र आगामी दिनमा पनि हामीले यस्तै थोरै रासन मतलब सामान दिएर पनि हामीले सहयोग गर्न सक्नेछौँ भन्ने हस्त धन्यवाद।
अमृता भुल, म लम्कि चुहा नगरपालिका वडा नम्बर 8 मलबङ्गामा बस्छु। म हाम्रो यो धनगढीबाट सञ्चालित DWRFबाट आयोजित लालिगुरास किशोरी समूहको सहसचिव र आज हामी आज हाम्रो सेवा भन्दा नि हाम्रो खुसी बाँड्न आएका हौँ यहाँ, किनकि यहाँ बेसहारा मानिसहरूलाई हाम्रो लालिगुरास किशोरी समूहमा थोरै रकम हामीले बचाएका थियौँ र बचेकोबाट हामी यहाँ सेवा भन्दा पनि खुसी बाँड्न आएका हौँ। यहाँ बेसहारा मान्छेहरूलाई हामीले थोरै एक दिनको नभए पनि केही समयको लागि भए पनि खुसी, उहाँलाई पेट नभरिए पनि यति दिएथे भन्ने उसले पनि हामी आज आफूले बचाएको पैसाबाट हामीहरूले उहाँहरूलाई चामल यता लिएर आएका छौँ। र हामीले यस्तो सेवा नै धर्म हो, किनकि हामीले मरेर लाने केही छैन, त्यही मरेर गएपछि हाम्रो के थाहा कोही चिन्छ चिन्दैन, अनि हामीले यता सेवा गरेर मरेपछि पछिसम्म पनि हामी चर्चित भइरहन्छौँ। त्यसैले सेवा नै धर्म हो भन्न चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम चाँदनी खड्का, लम्कि चुहा नगरपालिका वडा नम्बर 8 मलबङ्गा बस्छु। म धनगढी आयोजित दलित महिला अधिकार मञ्चको कोषाध्यक्ष।
अनि यहाँ आउँदा एकदमै खुसी, एकदमै आफूलाई गर्व फिल भयो। अनि यता दाइले पनि धेरै, बलबहादुर विष्ट दाइको पनि धेरै भूमिका छ, धेरै राम्रो काम गर्नुभएको छ। हामीले आफूले जति सक्दो धेरै थोरै एक थोपा सुकी सय थुका नदी भन्छ नि, हो त्यस्तै यो हामीले थोरै थोरै किशोरीहरूले सल्लाह गर्यौँ, यस्तो गर्दा कस्तो होला। किशोरीहरूको पनि सल्लाह राम्रै आयो, हामीले यो काम गर्नुपर्छ है, यस्तो यस्तोमा फाल्तु खर्च अन्य खर्च त्यस्तो नराम्रो काममा लगाउनु भन्दा हामीले कसैलाई केही दान दिएर र कसैको भलो हुन्छ भने, कसैलाई राम्रो हुन्छ भने दिउन त भन्ने कुरा हामी सबै किशोरीहरूमा एकजुट भएर सल्लाह गरेर आएका हौँ। त्यसैले आफूलाई अरूलाई केही आफूले दिएर अरूलाई केही खुसी मिल्छ भने त्यो नै हाम्रो सबैभन्दा ठुलो एकदम राम्रो कुरा हो। अनि यो आयोजित सञ्चालित धनगढीबाट DWR उहाँलाई पनि धेरै धेरै हाम्रो यो समूह गाउँघरमा पनि पुर्याउनु भयो, त्यहाँ उहाँहरू सर म्यामहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अरू पनि यहाँभन्दा पछि पनि यस्तै राम्रा राम्रा कुराहरू लिएर आउनेछौँ र आफूलाई आफ्ना मनमा लागेका कुराहरू के कम त्रुटि कमजोरी भएको हामी सल्लाह दाइसँग लग्नेछौँ, यस्तो गर्दा कस्तो होला, यो गर्दा कस्तो होला, यो गरे कस्तो होला भनेर सिक्नेछौँ। अनि दाइले पनि आज हामीलाई धेरै कुराहरू सिकाउनु भयो, यस्तो यस्तो किशोरीहरूको बारेमा भनेर धेरै कुराहरू सिकाउनु भयो। त्यो कुरा सिक्ने मौका पनि पायौँ र एकदमै खुसी लाग्यो। सबैलाई एकदमै राम्रो गर्नुभएको छ। अझ पनि दाइको यस्तै राम्रो राम्रो भइरहोस्, हाम्रो पनि दाइलाई आशीर्वाद छ, यति नै भन्न चाहन्छु।
म लम्कि चुहा 8 गप्कामा बस्छु। DWRF आयोजित लालिगुरास किशोरी समूहमा रहेको केही रकम हामीले सहारा घरमा ल्याएर केही सानो कोसेली ल्याएर आउन पाउँदा एकदमै खुसी लागिरहेको छ। सहारा घरको आँगनमा आउँदा यहाँका बलबहादुर विष्टले अथवा सहारा घरका संस्थापक ज्यूले हामीलाई एउटा सानो खेल खेलाएर हाम्रो लाइफमा एकदमै ठुलो पाठ सिकाइदिनु भएको छ। यहाँका असहायहरूलाई एउटा सानो कोसेली ल्याएर आउन पाउँदा एकदमै खुसी लागिरहेको छ। हामीले जति सक्छौँ त्यति सहयोग गर्नुपर्छ। तपाईँहरू पनि आफूले सकेको एउटा सानो सहयोग केही कोसेली ल्याएर सहयोग गर्न सक्नुहुन्छ र केही सक्नुहुन्न भने यहाँ आएर यहाँका असहायहरूलाई भेटेर पनि जान सक्नुहुन्छ भन्दै म आफ्नो दुई।
तपाईँको जीवनमा सधैँ रङ्गीन बनोस्, तपाईँका जीवनहरू सधैँ फुल फुले झैँ फर्किरहन्, तपाईँहरू लाखौँ लाख वर्ष बाँचिरहनुहोला। बाँच्नुको अर्थ सिङ्गो जीवन र शरीर बाँच्ने भन्दा पनि हाम्रा कृतिहरू बाँचिरहन् भन्ने हो। र यो आँगनीमा जसरी हाम्रो गार्डन सुन्दरताले भरिपूर्ण भएको छ, तपाईँको जीवन पनि यसरी सुन्दरताको भरिपूर्ण होस्। शुभ।